नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईंहरूको धार्मिकवाणीमा। आज हामी छौं कुरुक्षेत्र, जहाँ मात्र युद्ध होइन, मानव सभ्यताको सबैभन्दा ठूलो ज्ञानको जन्म भयो। यस कथा यात्राको पहिलो अध्याय हो, अर्जुन विषाद योग, जहाँ एउटा महान धनुर्धारी आफैसँग हार्छ, आफैसँग लड्छ अनि आफ्नो आत्मासँग भेट्छ। धृतराष्ट्र र सञ्जय। कुरुक्षेत्रको मैदानमा दुई विशाल सेना उभिएका छन्। धुलो, ढाल र घोडाहरूको गर्जनले आकाश नै थर्किन्छ। त्यसैबीच हस्तिनापुरका अन्ध राजा धृतराष्ट्र चिन्तित छन्। धृतराष्ट्र: हे सञ्जय, मलाई भन, कुरुक्षेत्र मैदानमा मेरा छोराहरू र पाण्डवहरू के गरिरहेका छन्? सञ्जयले आफ्नो दिव्य दृष्टि खोलेर युद्धभूमि हेर्नुहुन्छ। दुवै सेना सज्ज। सञ्जय भन्छ, हे महाराज, दुवै पक्षका लाखौं योद्धा, कौरव पक्षमा भीष्म, द्रोण, कर्ण, दुर्योधन र पाण्डव पक्षमा युधिष्ठिर, भीम, नकुल, सहदेव, द्रौपदीका 5 पुत्र सबै युद्धको तयारीमा छन्। दुवै सेनाका शङ्ख बज्छन्। आकाश गुन्जिन्छ। यी शङ्खहरू केवल ध्वनि होइनन्, धैर्य, साहस र कर्तव्यको उद्घोष हुन्। अर्जुनको रथ, कृष्ण सारथी। अर्जुन स्वर्ण रथमा उक्लिनुहुन्छ। रथका सारथी कोही साधारण व्यक्ति होइन, श्रीकृष्ण। कुरुक्षेत्रको धुलोले भरिएको क्षितिजतिर हेर्दै अर्जुनले कृष्णलाई भन्नुहुन्छ, अर्जुन, हे माधव, मलाई रथ दुई सेनाबीच लगिदिनुहोस्। म जान्न चाहन्छु कुन कुन योद्धालाई म लड्नुपर्छ। कृष्ण मुस्कुराउँदै रथ अगाडि बढाउँछन्। अर्जुनको मन परिवर्तन। रथ दुई सेनाबीच रोकिएपछि अर्जुन देख्छन् उनका शिक्षक द्रोणाचार्य, उनका पुराना मित्र, उनका भाइ भतिजा र अत्यन्त आदरणीय भीष्म पितामह सबै उसको अगाडि उभिएका छन्। अर्जुनका हात काँप्छन्। गाण्डीव धनुष हातबाट खस्न थाल्छ। मन भारी हुन्छ। आँखा रसाउन थाल्छ। अर्जुनको दुःख। अर्जुन भन्नुहुन्छ, हे कृष्ण, यी मेरा आफन्त हुन्। यी मेरा गुरु, मेरा काका, मेरा दाजु समान योद्धा। म कसरी उनीहरूसँग युद्ध गर्न सक्छु? विजय, राज्य, सुख, यी सबैको के अर्थ जब यसका लागि आफ्ना प्रियजनको रगत बगाउनु पर्छ? अर्जुनको स्वर भाँचिन्छ। उहाँ जमिनमा बस्छन्। कुनै सामान्य वीर होइन, तर महाभारतको सर्वश्रेष्ठ योद्धा आज आफ्नै कर्तव्यको अगाडि ढल्छ। अर्जुनको आत्मिक द्वन्द्व। अर्जुन अझै भन्नुहुन्छ, यदि म युद्ध गर्छु भने परिवार नष्ट हुनेछ, वंश समाप्त हुनेछ, धर्म कमजोर हुनेछ। म यस्तो अधर्म कसरी गर्न सक्छु हे केशव? अर्जुन आफ्नो धनुष राखेर भन्नुहुन्छ, म युद्ध गर्दिन हे कृष्ण। म यो हिंसाको भाग कहिले बन्न चाहन्न। त्यो क्षण कुरुक्षेत्रको स्तब्धता। अर्जुनको मनको आधीभन्दा सानो लाग्छ। कृष्णको मौन मुस्कान। कृष्ण अर्जुनलाई हेर्छन्। यो दृश्य केवल युद्धभूमिको दृश्य होइन, यो मानव मनको गहिरो पीडा र कर्तव्य बीचको टकराव हो। कृष्ण केही बोल्दैनन्, तर उहाँको आँखामा करुणा, शान्ति र गहिरो सत्यका किरण झल्किन्छन्। किनकि कृष्ण जान्दछन्, यो दुःख, यो द्वन्द्व ज्ञान जन्मिनु अघि आवश्यक अन्धकार हो। अध्याय 1 समाप्त। यही समाप्त हुन्छ अध्याय 1, अर्जुन विषाद योग। यो अध्याय कुनै युद्धको कथा मात्र होइन, यो प्रत्येक मानिसले जीवनमा भोग्ने हतार, पीडा, भ्रम र निर्णयको क्षण हो। तर यतिमै कथा सकिँदैन। अर्को अध्यायमा कृष्ण अर्जुनलाई दिनेछन् विश्वकै सबैभन्दा महान ज्ञान, जीवनको सत्य, कर्तव्यको मार्ग, आत्माको अमरत्व। दर्शकवृन्द, अध्याय 2 को दिव्य ज्ञानका लागि धार्मिकवाणी लाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला।